सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। सीमाको
Hello everyone, it's me Sabin Majakoti. Welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा चाहिँ स्वागत छ र आज फेरि हामी नयाँ भिडियोको साथ आएका छौँ र आज विशेष गरी भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा हाम्रो प्रिय बालेन शाह, जो चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहद्वारा चाहिँ भनिएका केही मन्तव्यहरू छन्, जुन चाहिँ एकदम अहिले एकदम त्यो शब्दहरू सुन्न चाहिँ सबैलाई हतार छ र सबैको कानलाई के भन्नुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ भनेर चाहिँ, र तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला किनभने बालेन्द्र शाह हुनुहुन्छ हाम्रो प्रधानमन्त्री, उहाँको शब्दहरूलाई सुन्नेछौँ तपाईँ र हामीले। Let's go.
पार्टीका वरिष्ठ नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष सम्बोधन गरिदिन मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
Yes, हेरौँ न हौ, हेरौँ। ओएमजी, कालो चस्मा टडक्क होइन, कालो भेष। आमामा गर्मी छ त हौ चितवनमा त, लास्टै गर्मी छ त, किनभने म पनि चितवनको हुँ र त्यही भएर एकदम गर्मी छ। यहाँ चाहिँ कुलर, फ्यान, एसी सबै लाएर एकैचोटि बस्न पर्ने अवस्था छ। कालो कपडा कसरी चितवनमा?
नमस्ते,
नमस्ते बालेन सर, नमस्ते। हाम्रो तर्फबाट पनि है त स्वागत छ तपाईँलाई।
नमस्ते, नमस्ते। नबोलौँ भन्छु, बोल्ने दिन आइहाल्छ है।
बोल्दै बोल्नुहुन्न त, अरे बोल्न त पर्यो नि।
यस ऐतिहासिक राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा उपस्थित पार्टीका सभापति रवि लामिछानेज्यू, विशेष अतिथिका रूपमा आउनुभएका पूर्व प्रधानमन्त्रीज्यू, प्रमुख प्रतिपक्षीय दलका सभापतिज्यू तथा सम्पूर्ण विशिष्ट अतिथिहरू, पार्टीका पदाधिकारीहरू, मन्त्रीगणहरू, सांसदज्यूहरू तथा उपस्थित सम्पूर्ण देशप्रेमी, राष्ट्रिय स्वतन्त्र पार्टी प्रेमी सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। कुरा कताबाट सुरु गरौँ त? आज खासमा चाहिँ यो महाधिवेशन भनेको पार्टीको विषयमा बोल्ने, पार्टीलाई कसरी सुदृढ बनाउने, पार्टीलाई कसरी बलियो बनाउने, हाम्रो पार्टी जुन एउटा सानो महत्त्वाकांक्षा, सानो इच्छा, सानो देश बनाउने हुटहुटीले सुरु भएको पार्टी आज महाधिवेशनको पहिलो दिनसम्म आउँदै गर्दाखेरि यो पार्टी, यो आन्दोलनको रूपमा भएको पार्टी, भावनाको रूपमा भएको पार्टीलाई संस्थागत गर्ने, स्थापित गर्ने दिनमा आउँदाखेरि हामीले धेरैजसो पार्टीलाई कसरी एक ठाउँमा ल्याउने भन्ने नै कुरा गर्नुपर्छ। आज विभिन्न विशिष्ट अतिथिहरूले विभिन्न सल्लाह दिनुभएको छ, शुभकामना दिनुभएको छ, सुझावहरू पनि दिनुभएको छ, चिन्ता पनि लिनुभएको छ। सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ।
ओएमजी, खतरा यार, खतरा, कस्तो पर्फेक्ट इक्जाम्पल।
त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ, तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेसवेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ,
ओ खतरा हो नि, एक्सप्रेस त एकदम त्यो गन्तव्यमा पुरै एक्सप्रेस बुलेट ट्रेन त एकदम कुद्छ नि त होइन, ठ्याक्क आफ्नो गन्तव्य पुगेपछि बल्ल रोकिने हो नि त। सही इक्जाम्पल है। त्यसो लोकल गाडी भनेको त जहाँ त्यहीँ ठ्याकठोक होइन, यताबाट गाडी आयो भने रोक्नुपर्छ, उताबाट यो हो नि त। बोल्दै बोल्दैन, बोलेपछि कडा बोल्छ, त्यो शब्दहरू त बाफ्रे कहाँबाट खोजेर ल्याउनुहुन्छ हौ प्रधानमन्त्रीज्यू।
गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो। जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ, कहिले उताबाट चल्छ।
भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको
कडा थियो, फेरि आयो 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 आयो, कडै आयो फेरि पनि। ए हावा भनेको कहिले यताबाट चल्न सक्छ, कहिले यताबाट चल्न सक्छ, तर बाढीले चाहिँ खोला फर्कायो भने चाहिँ एउटा डाइरेक्सन हुन्छ, एउटा सिधा हुन्छ नि, एउटा बाटो, एउटा कुन बाटोमा जानुपर्ने हो त्यो बाटो चाहिँ निर्धारण गर्छ भनेर भनिरहनु भएको छ। सही, यस्तो खतरा इक्जाम्पल,
र खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ। यो हावा जस्तो कहिले लेफ्ट राइट उत्तर दक्षिण पूर्व पश्चिम बग्दैन। त्यही भएर चिन्ता लिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै चिन्ता हामीलाई दिइराख्नुहोला, हामीलाई मार्गदर्शन दिइराख्नुहोला। मेरो एकजना अनन्य मित्र उहाँ अहिले हुनुहुन्न, उहाँले सधैँ भन्नुहुन्थ्यो मलाई, मैले म्युजिक गर्दाखेरि बालेन स्पटलाइटमा आउन सहज हुन्छ तर त्यो स्पटलाइटलाई मेन्टेन गर्न गाह्रो हुन्छ सधैँ।
सही कुरा हो नि होइन। स्पट लाइनमा आउन त एकदम एकदम मेन्टेन चाहिँ एउटा अब भाइरल हुन त एकदम सबैलाई एकदम छिटो सजिलो हुन्छ नि, एकदम भाइरल भइहाल्यो भने त ल भाइरल भयो, तर त्यसलाई भाइरल भइरहन चाहिँ मेन्टेन गर्नुपर्छ क्या। त्यसलाई स्पोर्ट लाइनमा आउन चाहिँ एकदम मेन्टेन गरिरहनुपर्छ, सही हो त होइन, मेन्टेनेन्स चाहिँ चाहिन्छ।
त्यस्तै चिन्ता आज यहाँ हाम्रा आदरणीय नेतागणले पनि लिनुभएको छ। त्यो स्पटलाइटमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, दुई तिहाई आएको छ, यो मेन्टेन गर्न गाह्रो हुन्छ। तर यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने हामीले स्पटलाइटमा हामीले ल्याएको होइन, जनतालाई ल्याएको हो। र जनता सधैँ स्पटलाइटमा थियो, स्पटलाइटमा छ, स्पटलाइटमै रहन्छ। हामीले दिएको प्रकाश नेतालाई दिएको प्रकाश होइन। हाम्रो सूर्य नेताप्रति मात्रै चम्किँदैन, हाम्रो सूर्यले जनतालाई प्रकाशित गर्छ। त्यही भएर यो जनता सधैँ अगाडि नै रहन्छ।
बाफ्रे बाफ्रे बाफ, नसक्ने हो सही, यस्तो खतरा इक्जाम्पल समेटेको कि स्पोर्ट लाइट मेन्टेन गर्नको लागि चाहिँ जनताले चाहिँ पठायो नि त होइन, जनता नै चाहिँ मेन हो कि, जनता नै जनार्दन हो भन्न खोजेको हो नि त यहाँ त, जनता नै जनार्दन हो भन्न खोजेको हो नि त यहाँ त होइन। सही इक्जाम्पल, यस्तो पर्फेक्ट इक्जाम्पल कि, पर्फेक्ट इक्जाम्पल कि, पर्फेक्ट, अमेजिङ।
र आज पार्टीप्रति र आज पार्टीको विषयमा विशेष गरी कुरा राख्नुपर्छ भनेरै हाम्रो पार्टीको चिन्तन कस्तो हो, लेफ्ट हो, राइट हो, सेन्टर हो, धेरै चिन्ता लिइराख्नु पर्दैन। हाम्रो पार्टी विकासवादी पार्टी हो, विकास गर्ने काम गर्ने पार्टी हो। हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन। न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका केही दिनमा, विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ,
आउँदा नि हो नि, सम्पत्ति के अरे सरकारी सम्पत्ति चाहिँ हडप्ने होइन, त्यसपछि के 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 काण्डै काण्डको देश होइन, त्यस्तोलाई चाहिँ छोड्नुहुन्न, त्यसलाई चाहिँ न्यु खोज्ने नै हो, सिधा कुरा। सुशासन चाहिन्छ भने त्यो कुरा चाहिँ कोट्याउनै पर्छ है पर्छ, समयअनुसार प्रमाणको साथ प्रुफ लिएर कोट्याइदिनुपर्छ, सिधा कुरा।
त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ।
ओ सही हो, सही हो। हो, अस्ति त एउटा न्युज आइरहेको थियो नि त, अख्तियारलाई राखेर 5-7 घन्टा कि कति घन्टा चाहिँ सोधपुछ गर्यो बालेन्द्र शाहले भने, 5 घन्टामा चाहिँ होइन 5 वर्ष लाग्छ भने पनि गरिन्छ यहाँ, सिधा कुरा, जे हो त्यही हो।
5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ, नियमभन्दा बाहिर जाँदैनौँ। हावभाव हेर्दाखेरि यस्तो सोसल मिडियाहरू हावभाव हेर्दाखेरि अलिकति अनियन्त्रित देखिएला, त्यो देखिएको मात्रै हो। सबै चिज नियन्त्रणमा छ, कुनै चिज आउट अफ कन्ट्रोल गएको छैन।
चिन्ता कुनै विषयमा लिनु पर्दैन। सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। सीमाको
ओ यो विषयलाई चाहिँ अब यहाँ क्लियर पारिदिनु पर्यो है त।
हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले
शङ्का छैन, शङ्का छैन, हामीले शङ्का गरेका छैनौँ, हामीले नै अगाडि सारेका हौँ, हामीलाई शङ्का छैन। अब जो जोलाई शङ्का लाग्छ त्यो सबै झोलेहरू हुन्।
पनि मान्नु पर्दैन। र विशेष गरी पार्टीको कुरा गर्दाखेरि पार्टीको महाधिवेशन चल्दैछ आज, भोलि पर्सि, भोलि चुनाव होला। र पार्टीको महाधिवेशनमा पहिलेदेखि एउटा हाम्रो संस्कार चाहिँ कता कता बिग्रिएको थियो। पहिला गुट बनाउने, उपगुट बनाउने। एउटा कुरा तपाईँहरूलाई यहाँ हुनुहुन्छ होला, महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ होला, यहाँ केन्द्रीय सदस्य उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला, पदाधिकारी उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला। तपाईँहरूलाई एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने, एउटा राम्रो नेता बन्नलाई, एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायालाई हुँदैन। त्यही भएर समूह बनाउने पछाडि नलाग्नु होला। त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नु परोस्।
सही सही सही, पुरै होइन हो नि। त्यस्तो बिउ नरोप्नुहोस्, भोलि ठुलो भएपछि चाहिँ पुरै बिचबाटै फार्नु नपरोस् रे क्या। हो कि अहिलेको एकदम प्रचलनमा भएको चाहिँ अहिले यो पुरानो पार्टीहरूबाट सिकेको होइन, गुड उपगुड के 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 समूह मिलाउने र आफ्नै पार्टीलाई तोड्न खोज्ने, मोड्न खोज्ने, राम्रो गइरहेकोमा गलत मान्छेहरू पस्ने र त्यसलाई चाहिँ होइन गलत वेमा लान खोज्ने, त्यस्तो संस्कार चाहिँ बन्द गरौँ। यदि नेपाल साँच्चै नै डेभलपमेन्ट भएको देख्न चाहनुहुन्छ भने, यदि राजनीतिक भनेको त सेवा हो नि त होइन, यहाँ थोरै यो बिजनेस गर्न आएको ठाउँ हो र। बिजनेस गर्नु छ भने त आफ्नो बिजनेस गर्नुहोस्, केही न केही खोलेर बस्नुहोस्, पैसा कमाउन आएन नि त यो ठाउँ। राजनीतिक भनेको सेवा गर्न आएको हो, सेवा शुद्ध हृदयले गरिन्छ, त्यहाँ कुनै निष्कपट, कुनै छल छपट नभइकन एकदम शुद्ध हृदयले कुनै निस्वार्थ भइकन गर्नुपर्छ तपाईँहरूले, बल्ल चाहिँ राजनीति गर्न सकिन्छ, नत्र गर्न सकिँदैन। यहाँ बालेन सरले पनि त्यही भन्नुभएको छ, सिधा कुरा
त्यही भएर यस्तो बिउ रोप्ने काम, यस्तो रुख पलाउने कामहरू हामी चाहिँ नगरौँ। हामीले पुरानाहरूबाट यो सिक्नुपर्छ। र एउटा कुरा के भन्न चाहन्छु भने, हामी नयाँ पार्टी हौ, नयाँ सोचले गर्दा हामीले हरेक चुनावमा गएर एउटै एजेन्डा बोकेर जाने, सुशासन ल्याउँछु भनेको छ, सुशासनको लागि एजेन्डा बोकेको छ, सुकुम्बासी समस्या हटाउँछु भनेको छ। हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ,
यो हो कि मेन पोइन्ट भनेको। नयाँ नेतृत्वको चाहिँ नयाँ स्वभाव कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट झल्किँदछ क्या। सधैँ एउटै एजेन्डा चाहिँ हरेक 5 वर्षपछि त्यही एजेन्डालाई लिएर जानु त गलत हो नि। जुन एजेन्डा यो वर्षको लागि, यो 5 वर्षको लागि निकाल्यो, त्यो एजेन्डा पुरा गरेर अर्को 5 वर्षको लागि नयाँ एजेन्डा, देशलाई जो आवश्यक छ त्यो एजेन्डा बोकेर जानु राम्रो, सिधा कुरा। पुरानो दल जस्तो होइन नि त, होइन? एउटै एजेन्डालाई बार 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 हरेक 5 वर्षमा त्यही एजेन्डा प्रस्तुत गर्ने, काम चाहिँ एउटै नगर्ने।
अर्को चुनावमा नयाँ एजेन्डा बोकेर जाने हो। र भोलि पर्सि हुने चुनाव भयो अथवा केही भयो, चुनावमा कसैलाई CCM बन्न मन लाग्छ, कसैलाई पदाधिकारी बन्नुभयो ठिकै छ, बन्नु भएन भने पनि चिन्ता किन लिनु पर्दैन भन्दाखेरि हाम्रो गठबन्धनको सरकार होइन, हाम्रो एकल पार्टी सरकार हो। र एकल पार्टीको सरकार हुँदा के बुझ्नुपर्छ भन्दा हरेक मन्त्री प्रधानमन्त्री हो, हरेक सांसद प्रधानमन्त्री हो, हरेक पदाधिकारी प्रधानमन्त्री हो, हरेक CCM प्रधानमन्त्री हो, हरेक कार्यकर्ता प्रधानमन्त्री हो, हरेक आस्था राख्ने मान्छे प्रधानमन्त्री हो।
भोलि तपाईँले सिसिएम जित्नु भएन, म सिसिएम भएको भए यो गर्थेँ भन्ने छ भने आउनुहोस्, भन्नुहोस्, पार्टीलाई भन्नुहोस्। भोलि तपाईँ सांसद हुन सक्नु भएको छैन, म सांसद भएको भए यो काम गर्थेँ भनेर लिएर आउनुहोस्। तपाईँलाई जे जे गर्न मन लाग्छ यो पार्टीले गर्छ, यो सरकारले गर्छ र हाम्रो पार्टीका पदाधिकारीहरूलाई सरकार र पदाधिकारीहरू, सिसिएमहरू विभिन्न जिल्लाबाट आउनु भएको छ, उहाँहरूसँग कनेक्ट भएर उहाँहरू र सरकार एउटै हो भन्ने उहाँहरूलाई चाहिँ अनुभूति गराउन अझै पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अझै बोलौँ, के गरौँ,
बोल्न त पर्यो के पर्यो, तर के गर्नु, बोल्दै बोल्नु हुन्न र पो त, कहिले कहिले बोल्नुहुन्छ त्यो फेरि कडा आउँछ नि त, कडा दामी।
ठिकै छ। अब नबोलौँ भन्दा बोल्ने दिन आइहाल्छ भने जस्तै ठिकै छ। अब अर्को यो पछाडिको मन्तव्य हाम्रो सभापतिज्यूको रहेको नै छ। र एउटा कुरा फेरि अन्तिममा के भन्न चाहन्छु तपाईँहरूलाई भन्दाखेरि, पार्टी चाहिँ एकै ठाउँमा राख्ने कुरा हो, पार्टीलाई एक बनाउनुपर्छ। आज भोलि पर्सि चाहिँ हामी पार्टीको बारेमा सोचौँ र त्यो पछाडि 5 वर्ष देशको बारेमा सोचौँ। धेरै धेरै धन्यवाद।
ओ सही हो के, जुन समयमा जेकोमा आएको त्यही विषयमा चाहिँ ध्यान दिउँ, त्यसपछि चाहिँ देशको लागि समय दिउँ। सही हो त। 3 दिन अब पार्टीको लागि भनेर आउनु भएको छ, पार्टीको लागि दिन्छौँ, त्यसपछि अरू समय ठ्याक्क देश बनाउने हिसाबले के कुन हिसाबले जाने, देशलाई कता लाने भन्ने कुरा त्यति बेला सोचौँ न। बाफ रे बाफ, कडा। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हस् त, धन्यवाद।